आन्टी जय मसीह।
जय मसीह, सबलाई मेरो जय मसीह। अनि म सानो आफ्नो गवाईलाई भन्न चाहन्छु, हजुरहरूले सबैले सुनिदिनु होला। अनि गवाई के हो भने म धेरै दुखी र धेरै विलाप थिएँ हैन। अनि मेरो श्रीमान र मेरो एउटा बच्चालाई धेरै परिचय पढ्यो। पढ्दाखेरि अनि मैले प्रभुमा विश्वास गरेर प्रभुको चर्चमा गएर प्रभुका मिठा मिठा वचनहरू सुन्दाखेरि मलाई मेरो जीवनमा केही सफल आउनको कारण मैले विश्वास गर्दाखेरि फेरि प्रभुमा म गएर अनि प्रभुका हर वचनहरू सुनेर अनि मेरो श्रीमानलाई पनि मैले एउटा सानो बाइबल दिएर मेरो श्रीमानले पनि जहाँ जेलमा जानुभएको थियो उहाँ पनि मेरो श्रीमानले त्यसै बाइबलको द्वारा विश्वास गर्नुभयो। अनि बिना उपवासको बिना बप्तिस्माको उपवास लग्नुभयो, विश्वास गर्नुभयो। उहाँ जेलमा पनि विश्वासी हुनुहुन्थ्यो। अनि विश्वासीहरूले अनि सबले भने तपाईँ पनि विश्वासी हुनुहुन्छ, हामी पनि विश्वासी हौँ, अनि विश्वास प्रभुको चमत्कार धेरै अपरम्पार छ भनेर भन्नुभयो। अनि मेरो श्रीमानले त्यसै कारणले त्यही बाइबल पढ्दा पढ्दा मेरो श्रीमानलाई जन्म कैद भनेको 2 साल 2.5 सालमै मेरो श्रीमान प्रभुको आशिषले गर्दा मेरो श्रीमान बाहिर निस्किनुभयो। अनि मेरो बच्चालाई पनि त्यस्तो विष खाएर मर्न लागेको लासलाई सबै भित्र बसेर मेरो बच्चालाई मर्यो भनेर जिन्दो लासलाई बाहिर फालेको हुँदा अनि प्रभुको चमत्कारीले गर्दा
के कारणले त्यो बाउ मर्न लाग्यो?
विष खाएर अनि विष च्याउ भन्छन् नि एउटा जङ्गलमा हुन्छ, अनि त्यो विष च्याउ खाएर अनि विष लागेको बच्चालाई अनि मर्न बाँच्नको कुनै कारणै थिएन।
कस्तो विष के हो विष तपाईँ त्यो पनि भन्ने विष च्याउ जङ्गलमा हजुर
अनि एउटा दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले भन्नुभयो अनि हाम्रो विश्वासी एउटा पास्टरजी हुनुहुन्छ, उहाँ पास्टरजीलाई हामी प्रार्थना गराउँछौँ अनि भनेर भन्नुभयो।
हजुर
फेरि राति 3 चोटि पास्टरजीले प्रार्थना गर्नुभयो। अनि बच्चा अलि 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 बच्चाको हात खुट्टामा मतलब तात्क्रम हुँदै आयो।
हजुर
आउँदाखेरि पछि पानीमा प्रार्थना गर्नुभयो, तेलमा प्रार्थना गर्नुभयो, भोजनमा प्रार्थना गर्नुभयो। अनि त्यो पानी र त्यो भोजन तेललाई हामीले जस्तै बच्चाको शरीरमा लगाउँदा लगाउँदै बच्चाले सिधा उठेर बिहान 7 बजेतिर भन्यो, मम्मी म भात खान्छु भनेर भन्नुभयो।
आमेन।
आमेन। मलाई कति खुसी लाग्यो। पछि मैले भने हे प्रभु तपाईँ धन्य हुनुहुन्छ प्रभु, आज मेरो रोएको आँसुलाई तपाईँले पुछ्नुभयो भनेर मलाई धेरै खुसी लाग्यो। धन्यवाद प्रभु, मेरो यो प्रार्थना र मेरो यो वचनहरू सदा मेरो मुखमा राम्रो सफल गरेर भन्नको लागि दिनुहोला प्रभु भनेर मैले प्रभुसित प्रार्थना गरेँ। तर म केही जान्दैन थिएँ, म धेरै दुखी थिएँ त्यतिखेर। कसैले मलाई भन्थे लोग्ने यसको जेलमा गएको छ, बच्चा यसको मर्न लागेको छ, यसको के म बाँच्नको कुनै कारणै छैन भनेर भन्नुहुन्थ्यो।
हजुर।
तर मैले प्रभुमाथि विश्वास राखेँ। मैले हे प्रभु तपाईँ नै हुनुहुन्छ प्रभु, मेरो जिन्दगीमा सफल गर्ने, मेरो जिन्दगीमा उज्यालो ल्याउने तपाईँ नै हुनुहुन्छ भनेर मैले प्रभुमाथि विश्वास राखेँ। धन्यवाद प्रभुले मेरो विश्वासलाई, मेरो दुःखलाई देख्नुभयो, मेरो जीवनमा उज्यालो ल्याउनु भयो। आमेन, हालेलुया। धन्यवाद।